आदरणीय दर्शक नमस्कार। आज हामीले मगरहरू कसरी व्यवसायमा लाग्न सक्छन् वा आर्थिक हिसाबले कसरी माथि पुग्न सक्छन्, त्यसको लागि नेपाल मगर सङ्घले के कस्तो सहयोग गरिरहेको छ र गर्न सक्छ भन्ने विषयमा छलफल गर्दैछौँ। आजको यो छलफलमा हुनुहुन्छ नेपाल मगर संघका केन्द्रीय अध्यक्ष आदरणीय नबिन रोका मगर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
के छ अध्यक्षज्यू, अहिले आम मगरहरू चाहे स्वदेशमा हुन् चाहे विदेशमा हुन्, आर्थिक हिसाबले अथवा व्यावसायिक हिसाबले चाहिँ कसरी अघि बढेका छन्, अवस्था कसरी छ, कस्तो छ खासमा?
यसो छ, अहिले समग्रमा चाहिँ मगरहरूको स्थिति हेर्दाखेरि विगतको भन्दा व्यावसायिक तपाईँको अभ्यास र चिन्तन चाहिँ अलिक बढेको स्थिति छ। यो चाहिँ सुखद पक्ष हो। तर जति तपाईँको स्वदेश या विदेशमा छरिएर रहेका जुन चाहिँ तपाईँको व्यवसायीहरू र पुँजीहरूलाई एक ठाउँमा लिएर त्यो अवश्य पनि तपाईँ एउटा समुदाय र समाजको तपाईँको बिजनेस ब्रान्डको रूपमा चाहिँ अगाडि बढ्न सकेको स्थिति छैन। त्यसकारणले नेपाल मगर सङ्घको हाम्रो चाहिँ चासो, चिन्ता र तपाईँको उहाँहरूलाई सुझाव के रह्यो भने जसरी अहिले तपाईँको स्वदेशमा होस् या विदेशमा छरिएर रहेका विभिन्न चाहिँ मगर समुदायद्वारा सञ्चालित कम्पनीहरू, उद्योगहरू, व्यवसायहरू त्यसलाई एक ठाउँमा लिएर कम्तीमा चाहिँ साँझ बिहान आफ्नो छाक तार्न ढौढौ हुने, कम्तीमा जेमी गरेर पनि तपाईँको दिनमा चाहिँ 100 रुपियाँ लगानी गर्न सक्ने त्यो खालको बिजनेस ब्रान्ड के हुनसक्छ साझा खालको, ताकि त्यो बिजनेस आजसम्मको अभ्यासमा के भइदियो भने जसले बिजनेस गरे, व्यवसाय गरे, व्यापार गरे त्यो सीमित व्यक्ति र समूह मात्र उठे। तर हाम्रो चासो र चिन्ता के रह्यो भने चाहिँ जो जो चाहिँ तपाईँको माथिल्लो स्तरका जुन चाहिँ तपाईँको स्तर उठेका समुदाय अथवा चाहिँ व्यवसाय गर्न सक्ने हैसियत भएका मात्र होइन कि त्यो हैसियत नभएकाहरूलाई समेत चाहिँ व्यवसाय कसरी बनाउने भन्ने सवालमा चाहिँ अहिले नेपालको सन्दर्भमा रिडी, मिख, मगर क्रिएसन, लाफा लगायतका चाहिँ कम्पनीहरू स्थापित भएका छन्, जसलाई हाम्रो त्यो लगायतका तमाम चाहिँ विदेशमा पनि छन्। तिनीहरूलाई हाम्रो शुभकामना र तपाईँको सल्लाह के छ भने अब एक्लै एक्लै झुन्डो झुन्डो रहेर तपाईँको त्यो बिजनेस ब्रान्ड बन्दैन। तपाईँ र हाम्रो कामना छ अगाडि बढ्नुहोस्। त्यस कारणले जसले तपाईँको व्यवसाय गरिराख्नु भएको छ, कम्तीमा म चाहिँ तपाईँको समाजको लागि, समुदायको लागि र देशको लागि केही गर्नुपर्छ भन्ने मान्यताका साथ अब सीमित व्यवसाय गरेर मात्रै तपाईँको एउटा बिजनेस गर्ने कन्सेप्ट भन्दा पनि सिङ्गो आफ्नो समुदाय समाजदेखि लिएर सिङ्गो देशको अर्थतन्त्रलाई हामीले कलेक्टिभली तपाईँको साझा अवधारणा अनुसारको जुन बिजनेस अवधारणा अगाडि सारेर के भूमिका खेल्न सक्छौँ आर्थिक जगतमा भन्ने चिन्ता राख्नको लागि म चाहिँ सबैलाई अनुरोध गर्न चाहन्छु।
यहाँले भने जस्तो जसरी अहिले जसरी मगरहरू एकाकार भएर विभिन्न कम्पनीमा एउटा सङ्गठनमा भनौँ न एउटा समूहमा चाहिँ आबद्ध भएर काम गरिरहेका छन्, त्यसले के भन्छ होला?
हजुर,
उनको छुट्टा छुट्टै उद्देश्य अनुसार जाला अथवा उसले उपलब्धि पाउला नि कि, अथवा के देखिएछ, चिनारी के छ खासमा?
एउटा त यसो छ, जसरी जुन जुन पैमानामा तपाईँको उहाँहरूले जो थालनी गर्नुभएको छ त्यो पनि अन्यथा छैन, यो पनि ठिकै छ। कारण के रह्यो भने ठुलो लेभलमा र एउटा उचाइमा पुगेर तपाईँको मगरहरूले बिजनेस गरेको स्थिति छैन। त्यस कारणले अहिले जुन चाहिँ लेभलबाट जुन उहाँहरूको अभ्यास भइरहेछ त्यसले अवश्य पनि उहाँहरूलाई चाहिँ मेच्युरिटी पैदा गरिदिन्छ कि बिजनेस कसरी गर्ने, कि तपाईँको अर्थतन्त्रमा चाहिँ हाम्रो भूमिका के हुने भन्ने सवालमा। त्यस कारणले लगभग यो अभ्यासले अब एउटा बिन्दुमा लगेर अब यो लेभलमा मात्र पुग्दैन है, अब कलेक्टिभली तपाईँको साझा अवधारणा सहितको चाहिँ कमन बिजनेस ब्रान्ड बनाउने गरी लाग्नुपर्छ, जसले समुदाय समाजलाई पनि तपाईँको बदलिदिन्छ आर्थिक हिसाबले र देशलाई पनि बदलिदिनेछ भन्ने सवालमा चाहिँ पुगेपछि अब एउटा बिन्दुमा गएर तपाईँको उहाँहरूको चाहिँ केन्द्रीकृत अभ्यासको खाँचो छ। त्यस कारणले अहिले जुन ढङ्गले उहाँहरू लाग्नु भएको छ त्यसमा अन्यथा होइन, तर यो चाहिँ सम्पूर्ण होइन र पूर्ण पनि होइन। त्यस कारणले पूर्ण र तपाईँको सम्पूर्ण बिन्दुमा चाहिँ पुर्याउनको लागि अब कलेक्टिभली हामी एउटा बिन्दुमा चाहिँ केन्द्रीकृत योजनाका साथ एक ठाउँमा एउटा योजनामा एउटा बुझाइमा एउटा अभियानमा चाहिँ लागेर परिणाम दिनुपर्छ, जसले मगरलाई मात्र होइन सिङ्गो नेपाली समाज, नेपाली जनता र देशलाई चाहिँ एउटा परिणाममा चाहिँ तपाईँको बदल्नेछ, पुर्याउनेछ भन्ने चाहिँ सबैले राख्न जरुरी छ भन्ने पनि म सुझाउन चाहन्छु।
अब ती कम्पनीलाई यति समूहलाई एक ठाउँमा उभ्याउन लागि चाहिँ नेपाल मगर सङ्घले के भूमिका खेलिरहेको छ अथवा के गर्न सक्छ, तपाईँको त्यो विषयमा ध्यान गएको छ कि छैन?
यसमा एकदम गएको छ।
त्यस कारणले नै यो ध्यान गएको कारणले नै तपाईँको हामीले विभिन्न चाहिँ व्यवसायीहरूलाई र कम्पनीहरूप्रति हाम्रो चासो बढेको हो। यसको मतलब के रह्यो भने नेपाल मगर संघको 11औं राष्ट्रिय महाधिवेशनको एउटा मुख्य एजेन्डा मध्येमा चाहिँ आर्थिक समृद्धि पनि हो र सामाजिक समृद्धि रूपान्तरणसँगै तपाईँको राजनीतिक अधिकार सहितको तपाईँको अन्य अधिकार सहित पनि हो। त्यस कारणले हाम्रो एजेन्डासँगै हामीले के चासो गरेका छौँ भने चाहिँ धेरैजसो व्यवसायहरू धेरै सेक्टरमा चाहिँ तपाईँको उहाँहरू चाहिँ केन्द्रित हुनुहुन्छ, तर मगर व्यवसायीहरू चाहिँ तपाईँको अब्बल दर्जामा माथि स्थापित भए पनि उनीहरूको बिचमा एक खालको समन्वय भएन, एक खालको सम्पर्क भएन, एक खालको साझा धारणा निर्माण गर्ने र साँच्चीकै तपाईँको एउटा अब्बल चाहिँ तपाईँको रूपमा चाहिँ उठाएर यसलाई नयाँ उचाइमा पुर्याउने भन्ने खालको त्यो बहस भएन। त्यस कारणले नेपाल मगर सङ्घले सबै खालका सबै तहका व्यवसायीहरूलाई एक ठाउँमा लिएर छलफल गराउने र बहस गराउने त्यो प्रक्रिया सुरु भइसकेको छ। सायद त्यो प्रक्रियाको कारणले गर्दाखेरि मगर सङ्घको यो चासो र अभ्यासको कारणले गर्दाखेरि पनि छोटो समयमा धेरै चाहिँ मगरहरूद्वारा सञ्चालित कम्पनीहरू वात्तै बाहिर आएका छन्। यो यसको परिणाम हो। त्यस कारणले यसको रिजल्ट फेरि आज नै आउनुपर्छ भन्ने छैन, तर कम्तीमा अभ्यास गरे अब साँच्चीकै समुदाय र समाज र देशलाई आर्थिक हिसाबले समृद्ध बनाउन छ भने आर्थिक अभियानमा लाग्नै पर्छ। आर्थिक अभियानका लागि हामीले चाहिँ कलेक्टिभ चाहिँ व्यवसाय गर्नै पर्छ भन्ने सोच र चेतनाको विकास भएको कारणले यो पनि एक हदसम्म तपाईँको सफलताको चाहिँ तपाईँको एउटा सङ्केत हो भन्ने लागेको छ र मगर सङ्घले यो निरन्तर अगाडि बढाइरहनेछ, बढाइरहेको छ र यसमा सम्पूर्ण व्यवसायीहरूले कम्तीमा आत्मकेन्द्रित हुने गरी नै सोच्दिनु भएन। म मात्र उठ्नुपर्छ, मेरो परिवार मात्र उठ्नुपर्छ, मेरो चाहिँ टिम मात्र उठ्नुपर्छ भन्ने हिसाबले चाहिँ लाग्नुभयो भने त त्यो ज्यानले मगर त होला, सोच र विचार भावनाले त त्यो फेरि मगर हुन सक्दैन। हेर्नुहोस्, मगर समुदाय मगर समाज चाहिँ उठ्नुपर्छ नेपाली समाजसँगै र यो नेपाल देशसँगै आर्थिक हिसाबले पनि उठ्नुपर्छ भन्ने चाहिँ जुन मगर व्यवसायीले आफ्नो दिल र दिमागमा राख्छ उसले यो चेतना राख्ने जरुरी छ। यो आह्वानलाई तपाईँको सकारात्मक रूपले लिने जरुरी छ। अन्यथा के हुने भयो भने चाहिँ करोडौँ अरबौँ कमाउने मगरहरू पनि त छन् नि, तर एक दिन जसले करोडौँ करोडपति भए पनि, अरबपति भए पनि, या कङ्गालपति भए पनि, या सडकपति भए पनि अन्तत एक दिन त यो धरतीमा जो जन्मेछ त्यो त मर्नै पर्छ। तर मरिसकेपछि मेरो परिवार, मेरो समाज, मेरो जाति, मेरो देशलाई मैले के दिएर जाने, यो ठुलो कुरा हो। त्यस कारणले आफ्नो जीवनकालमा करोडौँ अरबौँ चाहिँ पैसा कमाउनु, व्यवसाय बन्नु ठुलो कुरा होइन, तर त्यो कमाइसँगै समाज र तपाईँको देशलाई, आफ्नो जातिलाई केही दिएर जानु मान्छेको जीवनमा सबैभन्दा ठुलो उपलब्धि हो भन्ने चाहिँ म फेरि पनि सबै व्यवसायीहरूलाई अपिल गर्न चाहन्छु। उहाँहरू चाहिँ साँगुरो घेराभन्दा, साँगुरो सोचभन्दा, आफ्नो परिवारको बन्धनभन्दा माथि उठेर कम्तीमा परिवारसहित समाजलाई उठाउनुपर्छ, समाजसहित देश उठाउनुपर्छ भन्ने मान्यता जो मगर सङ्घले अगाडि सारेको छ त्यसलाई सहयोग समर्थन गऱ्यौँ भने अवश्य पनि एकजनाको दुईजनाको होइन, एउटा जाति समुदायको मात्र होइन, सबैको चाहिँ कल्याण हुन्छ भन्ने हो हाम्रो।
अहिले इतिहासमै पहिलोपटक मगरहरूले जुन काठमाडौँमा भ्यू टावर बनाउँदैछन्, भन्न मलाई लाग्छ त्यो अरबभन्दा पनि माथिको यो लगानीमा चाहिँ आम मगरहरूले जुन लगानी गर्छन्, यो यसले के भन्छ अथवा तपाईँले यो विषयमा कतिको बुझ्नु भएको छ, कतिको चाहिँ नजिकबाट हेर्नु भएको छ खासमा?
हजुर, होइन, यसो छ, मगर समुदाय या अन्य समुदायले जहाँ बिजनेस गर्छन् र उनीहरूले लगानी गर्छन् त्यसमा हाम्रो स्वागत छ, त्यसमा हाम्रो विमति छैन। तर लगानी गर्दै गर्दाखेरि त्यो व्यवसायमा, त्यो क्षेत्रमा हाम्रो मान्छेको चाहिँ लगानी सुरक्षित हुन्छ कि हुँदैन भन्ने चासो त हामीलाई हुन्छ नि। त्यस कारणले जसले तपाईँको त्यो बिजनेसको लिडिङ गरिरहेका छन् उनीहरूलाई हामी के चाहिँ अनुरोध गर्न चाहन्छौँ भने मगर लगायतका नेपाली जनताले जहाँ जसरी तपाईँको जुन लेभलमा जुन चाहिँ तपाईँको अवसरमा लगानी गरेका छन् त्यसलाई कसैले पनि मिसयुज नगर्नुहोला, त्यसलाई कसैले पनि दुरुपयोग नगर्नुहोला, त्यसलाई कसैले पनि तपाईँको महत्त्वविहीन नबनाउनु होला। यदि कसैले चाहिँ तपाईँको त्यो ढङ्गले गयो भने फेरि नेपाल मगर सङ्घले प्रतिवाद गर्नेछ। त्यसैले अहिले काठमाडौँ भ्यू टावरमा मगरहरूले लगानी गरेका छन्, त्यसमा अन्य चाहिँ तपाईँको कम्पनीहरूले पनि लगानी गरेका छन्। त्यस कारणले मिक मार्फत जो मगरहरूले लगानी गरेका छन् त्यसमा हाम्रो विमति छैन, सहमति छ, सहयोग छ, समर्थन छ, स्वागत छ। तर अन्य दुईटा जो कम्पनीहरू छन् उनीहरूलाई पनि हामी के सुझाउन चाहन्छौँ भने जति प्रतिशतमा उहाँहरूले लगानी गर्नुपर्ने हो, त्यो चाहिँ इमान जमानका साथ गर्नुहोस्, जसले मगरलाई मात्र होइन सम्पूर्ण नेपाली र तपाईँ हामी र देशलाई नै तपाईँको हेर्नुहोस् एउटा उपलब्धि हासिल हुनेछ भन्ने कुरो चाहिँ हामी राख्न चाहन्छौँ र त्यसलाई त्यो ढङ्गले नै अगाडि बढाउनको लागि समेत हामी अनुरोध गर्न चाहन्छौँ।
अब मगरहरूले यसरी भनौँ न अब आर्थिक हिसाबले माथि पुग्न लागि यसरी समूहहरूमा कम्पनीहरूमा चाहिँ किन लगानी गर्न जरुरी छ होला? गऱ्यो भने के हुन्छ खासमा, इतिहासले के भन्छ?
एउटा यसो छ, सायद मगर समुदायको तपाईँको बिजनेस चाहिँ ब्रान्ड बनेको भए यो खालका प्रोजेक्टहरू आफै नै डिल गर्थे नि त 100%मा। तर मगरहरू अभ्यासको प्रक्रियामा छन् अहिले। हाम्रो कम्पनी र हाम्रो व्यवसायहरू तपाईँको अहिले चाहिँ क्रलिङ अवस्थामा छन्। त्यसो भएको कारणले कम्तीमा अहिले आफूसँग जे चाहिँ हैसियत छ, जति आफूले चाहिँ तपाईँको थाम्न सक्ने हो त्यो लेभलबाट थालनी गर्ने प्रक्रिया हो। त्यसैले अहिले यो जुन लगानी र यो अभ्यासलाई हामीले अन्यथा मान्नु हुँदैन। यसलाई पनि तपाईँको के रह्यो भने 100%को चाहिँ चुलीमा पुग्नुको लागि यो केही पर्सेन्टको एउटा जगबाट थालनी गर्नुपर्छ भन्ने चाहिँ रूपमा नै हामीले बुझ्नुपर्छ भन्ने लाग्छ।
समय दिनुभएको लागि धन्यवाद छ।
धेरै धेरै धन्यवाद नेपाल मगर पत्रकार संघका महासचिव देव पचभैयाजीलाई। कम्तीमा आज तपाईँले मगर समुदाय, मगर समाज लगायत सिङ्गो नेपाली समाज र देशलाई आर्थिक हिसाबले कसरी समृद्ध बनाउने भन्ने सवालमा जो चाहिँ नेपाल मगर संघको आफ्नो विचार, भावना, योजना र सपना जो व्यक्त गर्ने चाहिँ मौका दिनुभयो, यसको लागि म धन्यवाद दिँदै आगामी दिनमा मगर सहितको नेपाली समाज र मगर समाज सहितको सिङ्गो देशलाई आर्थिक रूपले चाहिँ समृद्ध बनाउनको लागि हामी तटतट ठाउँबाट लागौँ। यसको लागि हामी आफै नलागेर अरू लागेर मात्र हुँदैन। त्यस कारणले हामी आफ्नो जीवन पालादेखि नै केही बदल्ने हो भने जग राखौँ। एक दिन मगर सहितको यो नेपाली समाज र नेपाल देश आर्थिक सपनाको तपाईँको चुलीमा पुग्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्छ नेपाल मगर संघका केन्द्रीय अध्यक्ष एवं जनजाति महासंघका केन्द्रीय उपाध्यक्ष आदरणीय नबिन रोका मगर। हस् त आज बिदाउँछु, नमस्कार।